हेलो नमस्कार, टाँसीले फ्याफुलो हजुरहरूलाई शुभ रात्रिको न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने चाहिँ शेखर भ्लग चाहिँ आज फेरि यहाँ सिलगढीको गोर्खे हाटमा आएको छु। यहाँ के कसो हुँदो रहेछ आइतबारे गोर्खे हाट सिलगढीको। हजुरहरूलाई आजको भिडियो साझा गरिरहेको छु। आज तपाईँले दिनको गोर्खे हाट हेर्नुहुन्थ्यो, दार्जिलिङको, कालेबुङको, खरसाङ बजारको, तक्दा बजारको पनि अहिले बन्द भयो। तपाईँहरूलाई मैले अस्ति भिडियोमा भनेपछि आज यहाँ जुन सिलगढी बजारको जुन गोर्खे हाट चाहिँ अब यो रातिको चाहिँ बेलुकाको चाहिँ 8 बजीसम्म हुन्छ पर्मिसन, अघि दिन भएको रहेछ, तर मैले बेलुका साँझ ल्याएको थिएँ। तपाईँलाई कस्तो लाग्छ आजको यो सिलगढीको आइतबारे गोर्खे हाट, सिलगढी बजारको आइतबारे गोर्खे हाट चाहिँ भिडियो ल्याएर आएको छु शेखर भ्लगमा। राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। आउनुहोस् हजुरहरू, आज यो साँझको बेला सिलगढीको यो जुन गोर्खे हाट परिसरमा मैले तपाईँहरूलाई ल्याएर आएको छु भने चाहिँ यो चाहिँ आनन्द लोक जुन हस्पिटल छ त्यसको छेउमै रहेछ। तपाईँहरू आयो ओऱ्यो भने चाहिँ आनन्द लोक हस्पिटलमा छेउमा आएर चाहिँ यहाँ सिलगढीको आइतबारे गोर्खे हाट भनेपछि तपाईँले चिनिहाल्नुहुन्छ, यहाँ बताइदिइहाल्नुहुन्छ। हामी यहाँ गोर्खे दाजुभाइहरूले यहाँ उयो हेर्नुहोस्, यो जुन अर्ग्यानिक सब्जीहरू ल्याएर यहाँ उयो गर्नुभएको छ यहाँ दाजुहरूले। अनि यहाँ तपाईँलाई प्लस यहाँ फुल पनि देखाइरहेको छु। यहाँ हाम्रो नेपाली दिदीहरू दाजुहरूले ल्याएर आउनु भएको फुल हेर्नुहोस्। यो चाहिँ अहिले तपाईँहरूलाई भन्नुपर्दा यो सिलगढी यो गोर्खे हाटको तपाईँलाई भिडियो देखाएको, तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ निकै रमाइलो रोमाञ्चक हुँदो रहेछ। मैले चाहिँ भिडियो मार्फत हेरेको थिएँ भने चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ मैले चाहिँ जो सामने ल्याएर उयो गरेको छु। यहाँ तपाईँहरूले जुन यो दालहरू उयोहरू देख्नुहुँदैछ, यहाँ जुन अर्ग्यानिक यो उयोहरू, यो चेक्लाको यो जुन मकैको चेक्लाको उयोहरू, यो पिठोहरूदेखि लिएर सबै यो सबै यहाँ कालेबुङबाट आउनु भएको छ उहाँहरू। त्यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँ दिदीले उयो गर्नुहुँदैछ, यो अचारहरूदेखि लिएर। हजुर कहाँको हुनुहुन्छ?
हजुर, म यता देवीडाँडा साइडको।
ए देवीडङ्गाको। यहाँ दिदी चाहिँ देवीडङ्गाको साइडको हुँदो रहेछ। अन्त यहाँ चाहिँ मैले के देखेँ भने चाहिँ तपाईँको यहाँ दाजुहरू चाहिँ पुबुङको रहेछ। पुबुङ बस्ती तपाईँहरूलाई यादै छ, तक्दा क्यान्टिनको छेउमा। यहाँ दिदीहरूको चाहिँ सब्जी उयो गरेर सकिसकेछ। अनि बिहान 11 बजीदेखि तपाईँको साँझ 8 बजीसम्म रहेछ यहाँ चाहिँ। हेर्नुहोस् तपाईँको सिलगढी गोर्खे हाट। यहाँ दिदी चाहिँ पुबुङ बस्तीको हुनुहुँदो रहेछ। यहाँ प्रायः सब्जीहरू सकिसकेको छ। यहाँ हेर्नुहोस् अर्ग्यानिक प्योर पुबुङ बस्तीको फर्सीदेखि लिएर तपाईँले दिदीलाई चिन्नु पनि हुन्छ होला, यहाँ दादालाई पनि चिन्नुहुन्छ होला। तपाईँहरूलाई मैले अब यहाँ पुबुङको अब हाम्रो छिमेकी गाउँको दिदीहरू पनि आउनु भएको छ। यहाँ एभ्री उसमा ल्याउनु हुँदो रहेछ आइतबार पछि यहाँ गोर्खे हाटमा, यहाँ उसको जुन आइतबारे गोर्खे हाटको यहाँ तपाईँले देख्नुहुँदैछ। यहाँ जुन अहिले मैले तपाईँलाई भिडियो साझा गरिरहेको छु भने यो सिलगढी गोर्खे हाटको तपाईँको साझाको भिडियो सब यहाँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो गोर्खे जुलीहरूले उयो गरे थापेको यो जुन तपाईँले देख्नुहुँदैछ। यहाँ तपाईँहरू लुगाहरू पनि यहाँ आफै उयो सिलाएर पनि उयो गर्नुहुँदो रहेछ। यहाँ बेच्दा पनि रहेछ यहाँ दिदीले, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। तपाईँहरूलाई अब यहाँबाट बोकेर जाँदैछु म, अब कहाँसम्म चाहिँ लाग्दो रहेछ हाट म तपाईँहरूलाई देखाउँदै जाँदैछु। तपाईँहरूलाई प्रायः हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू रहेछ, तपाईँले देख्नुहुँदैछ। हेर्नुहोस् अर्ग्यानिक जुन सब्जीहरू तपाईँले देख्नुहुँदैछ, कतिले उयो गरी सौदा गरिरहेछ। यहाँ तपाईँले ताँबा यहाँ तपाईँले देख्नुहुने लाग्छ मलाई। यहाँ ताँबा हेर्नुहोस्, डल्ले खोर्सानीदेखि लिएर सबै पाउनुहुँदो रहेछ तपाईँहरूले। हेर्नुहोस् डल्ले खोर्सानीदेखि लिएर चिनीदेखि लिएर यो जुन हाम्रो गोर्खे कपडा फुलहरू गुन्द्रुक पनि पाउनुहुँदो रहेछ तपाईँहरूले। हरेक यो आइटमहरू जुन हामीले पाहाडमा बेचबिखन गरेर फलाउँछ फुलाउँछ अर्ग्यानिक, त्यो पनि पाउनुहुँदो रहेछ तपाईँले यहाँ सिलगढी गोर्खे हाटमा। तपाईँले देख्नुहुँदैछ शेखर भ्लगमा। यो तपाईँ यो तपाईँहरू कतिले अब पाहाडमा त्यो जुन फल्ने नाकीमा यो दबाईको दोकान पनि गर्छ, नाकीमा पनि पाउनुहुँदो रहेछ तपाईँले हेर्नुहोस् है। अनि कतिले अब यहाँ पाहाडबाट दार्जिलिङबाट बसोबासो गर्ने, पाहाडबाट बसो गर्ने यहाँ हामी नेपाली दाजुभाइहरू हुन्छ, उहाँहरूलाई डल्ले खोर्सानी चाहिन्छ, प्रायः डल्ले खोर्सानी पनि पाउनुहुँदो रहेछ यहाँ सिलगढीको यो आइतबारे गोर्खे हाटमा। तपाईँले नुनिलो पनि पाउनुहुँदो रहेछ, हेर्नुहोस् तपाईँले त्यो पनि पाउनुहुँदो रहेछ। यो यहाँ हेर्नुहोस् रुख टमाटर पनि तपाईँले अचारहरू हाल्नु भने त्यो पनि पाउनुहुने रहेछ। यहाँ धेरै किसिमको आइटमहरू पाउनुहुँदो रहेछ। तपाईँहरूलाई कतिलाई अब याद छैन होला यहाँ उयो गएर पनि गोर्खे हाटमा के पाउँछ ओर्छ भनेर तपाईँहरू आएर यहाँ लानु सक्नुहुने रहेछ। जस्तो अब पाहाडमा जुन अर्ग्यानिक फल्छ फलफुलहरू त्यो सबै पाउनुहुँदो रहेछ यहाँ गोर्खे हाटमा। हजुरहरूलाई यहाँ डल्ले खोर्सानी चाहियो भने चाहिँ यहाँ 300 रुपियाँ रहेछ, तपाईँले हेर्नुहोस् है। यहाँ आएर पनि तपाईँले लिनु सक्नुहुन्छ।
जो पहाडमा जो पनि यो डल्ले खोर्सानी छ सबले मन पराउने, यहाँ आएर पनि तपाईँहरूले यहाँ साँझ राख्नु पनि सक्नुहुन्छ। यो 300 रुपियाँ किलो रहेछ, तपाईँहरूले लिनु सक्नुहुन्छ। तपाईँहरूलाई म अहिले यो के देखाउनु गइरहेको छु भने चाहिँ यहाँ सेलरोटी पोल्नु हुँदो रहेछ यहाँ दिदीले। यो चाहिँ यो जुन हाम्रो गोर्खे कल्चरमा सबले मन पराउनुहुन्छ, यो हाम्रो दसैँ तिहारदेखि लिएर सुखको काममा पनि दुःखको काममा पनि यो हामीले चाहिने यो जुन सेलरोटी छ, सेलरोटी अनि तपाईँको यो चाहिँ 10 रुपियाँबाट रहेछ। तपाईँहरू आएर यहाँ लिनु सक्नुहुन्छ। यो जुन सेलरोटी चाहिँ तपाईँको हाम्रो गोर्खे कल्चरमा चाहिँ फेमस यो सेलरोटी 10 रुपियाँबाट रहेछ, यो पनि खान सक्नुहुन्छ। यहाँ खाजादेखि लिएर धेरै आइटम पनि पाउनु हुँदो रहेछ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। झ्यालमुरीदेखि लिएर तपाईँहरूले यहाँ सिक्किमको यो जुन सबै पाउनुहुँदो रहेछ, कति तपाईँले यहाँ पनि तपाईँहरूले तातो तातो सेलरोटी हेर्नुहोस्, यहाँ हाम्रो गोर्खे कल्चरमा चलाउने दिदीले बनाउनु हुँदैछ। अहिले बनाएर अहिले उयो गरेर हेर्नुहोस् मजाले आलुदमसँग पाउनु हुँदो रहेछ। यहाँ तपाईँहरूले 10 रुपियाँबाट रहेछ तपाईँको सेलरोटी चाहिँ। हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ दोकान चाहिँ निकै लामो नै रहेछ, तपाईँहरूले देख्नु पर्दाखेरि। यो चाहिँ फम्बी हो नि, यो अब सेलरोटी अघि तपाईँहरूलाई देखाएँ, यहाँ पनि बनाउँदै अहिले देख्नुभयो यहाँ तातो तातो। अनि यो चाहिँ मेन फम्बी चाहिँ कतिलाई मनपर्छ होला, फम्बी पनि पाउँदो रहेछ साथीहरू, आएर यहाँ तपाईँहरू लिनु सक्नुहुन्छ। यो आइतबारे गोर्खे हाटमा यहाँ जुन सिलगढीको यो गोर्खे हाटमा आएर लिनु सक्नुहुन्छ। यहाँ फम्बी हेर्नुहोस्, फम्बी पनि लिनु सक्नुहुन्छ। यहाँ चाहिँ डल्ले साँचिरहेको रहेछ, तपाईँहरूले यहाँ डल्ले देख्नुहुँदैछ। यो चाहिँ 250 रुपियाँ रहेछ। हजुरहरूलाई चाहियो भने अलिकति यहाँ उयो भएको के अरे बयममा राखेको 250मा चाहिँ लिनु सक्नुहुन्छ तपाईँहरूले। यहाँ आइतबारे गोर्खे हाटमा यहाँ सिलगढीमा आएर लिनु सक्नुहुन्छ डल्ले खोर्सानी पनि। दोकान चाहिँ निकै रहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि तपाईँहरूलाई म देखाउँदै जाँदैछु आज साँझको भिडियो कति तपाईँहरूले दिनको खालि गोर्खे हाट हेर्नुहुन्छ। अनि मैले आज चाहिँ सिलगढीको यो साँझको भिडियो अहिले करिब 7हरू बज्यो, त्यो भिडियो ल्याएर आएको छु। हजुरहरूलाई भन्नुपर्दा यहाँ चिकन मटन नुडल पकाउने सबै खसीको सबै पाउनुहुँदो रहेछ। कतिलाई सुँगुरको मासु कति खानु मन लागेको होला है, घरेलु सुँगुरहरू मासु। यहाँ चाहिँ यो जुन यो उयसमा पोलेको सुँगुर मासु चाहिँ 150 रुपियाँ प्लेट रहेछ। हेर्नुहोस् मजाको छ यहाँ सुँगुरको मासु यहाँ उयो गरेर ग्यासमा पोलेर उयो गरेको यो पनि पाउनु हुँदो रहेछ। यहाँ पनि रहेछ फेरि 50 रुपियाँ रहेछ प्लेट। त हजुरहरू यो सिलगढी आइतबारे गोर्खे हाटमा आयो भने चाहिँ तपाईँले लिनु सक्नुहुन्छ। तपाईँलाई के के आइटम याद थिएन होला, यहाँ हेर्नुहोस् तपाईँले देख्नुपर्छ। यहाँ जुन सिलगढी गोर्खे हाटमा तपाईँले यहाँ भैँसीको पोलेको मासु कतिलाई खानु मन होला, तपाईँहरू यहाँ 150 रुपियाँ प्लेट चाहिँ आएर पनि लिनु सक्नुहुन्छ। हजुरहरूलाई मैले सबै आइटम दिएपछि यहाँ सुँगुरको, यो चाहिँ सुँगुर है तपाईँको, सुँगुरको पनि यहाँ पोलेको मासु, यो चाहिँ कोइलामा पोलेको, अघि मैले ग्यासमा देखाएको थिएँ, कोइलामा पोलेको हेर्नुहोस् यहाँ पनि पाउनु हुँदो रहेछ।
हजुर।
यहाँ तपाईँको यो चिकन पनि पाउनु हुँदो रहेछ यहाँ कोइलामा पोलेको, हेर्नुहोस् मजाले त हजुरहरू आएर लिनु सक्नुहुन्छ। धेरै आइटमहरू पाउनु हुँदो रहेछ अरू गोर्खे हाटभन्दा चाहिँ। यहाँ चिकनको रहेछ, चिकन है, ए सुँगुरको रहेछ यो। हेर्नु तपाईँहरूले भन्नुहुँदै थियो जुन ढुङ्गामा तताएको चाहिँ कस्तो हुन्छ भनेर, तपाईँहरूले यहाँ एक खेप सिलगढीमा आएर तपाईँहरू गोर्खे हाटमा यहाँ आएर 11 बजीदेखि स्टार्ट हुँदो रहेछ आइतबारे गोर्खे हाट, बेलुका 8 बजीसम्म, अनि बिहान 11 बजीसम्म तपाईँहरू आएर पोलेको जुन सुँगुरको मासुको कस्तो टेस्ट हुन्छ तपाईँहरू आएर चाख्नु सक्नुहुन्छ यहाँ सिलगढी गोर्खे हाटमा। हजुरहरूले खानुभयो भने चाहिँ यहाँ जुन भैँसीको साथसाथै कोदोको ढेँडो भनेर कतिलाई मन परिरहेको होला अब है, पाहाडमा त पाउँदैन, ए पाहाडमा त आउनु सक्दैन तपाईँहरू कोही बेला। अनि यहाँ खानु मन लाग्यो भने तपाईँहरू यहीँ बसेको हुनुहुन्छ हाम्रो गोर्खे दाजुभाइहरू दिदीबहिनीहरू, यहाँ आएर चाहिँ दोकानमा आएर तपाईँले ढेँडो पनि पाउनु हुँदो रहेछ, कोदोको ढेँडो कतिलाई इच्छा होला है। यहाँ सेकुवासँग मजाले सुँगुरको, भैँसीको, कुखुराको पोलेको मासुसँग पनि खानु सक्नुहुनेछ हजुरहरूले। हस् साथी, आज यो जुन आइतबारे गोर्खे हाट सिलगढीको तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरू पनि यहाँ माथि पाहाडबाट कहाँबाट आउनुभयो भने यहाँ सिलगढी आएर बस्नुभयो भने आइतबारे गोर्खे हाटमा आएर तपाईँहरूले आनन्द उठाउनु सक्नुहुन्छ। साथसाथै तपाईँहरूलाई यहाँ जुन अर्ग्यानिक फुडदेखि लिएर अर्ग्यानिक खानपिनदेखि लिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बनाएको तपाईँले चाख्नु सक्नुहुने रहेछ, यहाँ खानु सक्नुहुन्छ, यहाँ लिनु सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियोमा के कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यसै नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा, म नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.